नेपालमा पूर्वी पहाडबाट अलैँचीको खेती भएको मानिन्छ। इलाम जिल्लामा चिया खेतीको विकास सुरु हुनुभन्दा करिब 56 वर्षपछि अर्थात् विक्रम सम्वत 1976मा अलैँची भित्रिएको पाइन्छ। सेपिलो र पानीको स्रोत भएको जमिनमा अलैँचीको राम्रो उत्पादन हुन्छ। अलैँचीको खेती हुने पहाडी जिल्लाका ग्रामीण भेगहरूमा अलैँची खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। एक जिल्लामा सरदर 800 क्विन्टल जति अलैँची उत्पादन हुने अनुमान छ। अत्याधिक आमदानी हुने अलैँची खेतीको विस्तार भइरहेको छ। पूर्वका पहाडी जिल्ला तेह्रथुम, ताप्लेजुङ, पाँचथर, सङ्खुवासभासहित देशका 40 जिल्लामा अलैँची उत्पादन हुँदै आएको छ। लमजुङको अलैँची अरू जिल्लाभन्दा नेपालभरिमा सबैभन्दा राम्रो मानिएको देखिन्छ। नेपालमा खेती गरिँदै आएका अलैँचीका प्रमुख जातहरूमा रामसाई, गोलसाई, डम्बरसाई, चिबेसाई, साउने, सलकपुरे, काँटीदार आदि हुन्। अलैँची साउनदेखि मङ्सिरसम्म उत्पादन भइसक्छ। कृषिजन्य वस्तुमध्ये सबैभन्दा महँगोमा भारतीय बजारमा निर्यात हुने अलैँची नै हो। नेपालमा वार्षिक करिब 5000 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको छ। यसको 98% भारतमा नै हुने गरेको छ। नेपालमा 14,206 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको छ। त्यसमा नेपालको कुल अलैँची उत्पादन र निर्यातको 95% हिस्सा पूर्वाञ्चलले ओगटेको छ। 2071 सालतिर प्रतिमन 1 लाख रुपैयाँ माथि पुगेको अलैँचीको मूल्य त्यस पश्चात घट्दै गएको देखिन्छ। भारतीय बजारमा नेपालको निकासीमा समस्या बेला बेलामा भएसँगै अलैँचीको मूल्यमा कमी हुँदै आएको देखिन्छ, तर यसको खेतीमा विस्तार हुँदै गएको छ। अलैँचीको निकासीबाट वार्षिक 6 अर्ब नेपाल भित्रिने गरेको छ। नेपालबाट अलैँची निकासी 99% भारतीय बजारमा हुने गरेको छ। भारतले नेपालमा उत्पादन भएको अलैँची गुणस्तरहीन भन्दै दोष लगाएपछि नेपालमा उत्पादित अलैँचीले मूल्य गुमाएको बताइन्छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्य घट्दो क्रममा देखिएपछि नेपालका किसान अलैँचीको ग्रेडिङ अर्थात् गुणस्तर निर्धारण गर्न लागेका देखिन्छन्। बाह्य बजारले गुणस्तरीय अलैँची माग गरेको र बिक्रीपछि छिट्टै हुने भएकाले किसानले यसको गुणस्तर कायम गर्न लागेका देखिन्छन्। अलैँचीको गुणस्तर कायम गरेर मात्र बिक्री गर्न व्यवसायी संघले भन्दै आएका छन्। गुणस्तरीय अलैँची कायम भएकामा जम्बो जेट अर्थात् जेज मिडियम समूहमा मझौला दाना, चलन चल्तीमा पुच्छर भएको, फुटेको र सानो प्रकारका अलैँचीको दाना पर्छन्। पछिल्लो समय किसानले लगाएका अलैँचीको बिरुवा गबारो किराले नष्ट गर्ने गरेको छ। 22 जिल्लामा अलैँची रोग व्यवस्थापन कार्यक्रम सञ्चालन गरिँदै आएको छ। नेपालले निर्यात गर्ने तर आयात नगर्ने एकमात्र वस्तुको पहिचान बनाएको अलैँचीलाई विदेशमा बजार सुनिश्चित गरी निर्यातयोग्य वस्तु बनाउनका लागि प्रशोधन प्रक्रियालाई आधुनिकीकरण गरी उच्च गुणस्तरको अलैँची उत्पादन गर्नुपर्दछ।